सर्वप्रथम त कवि धर्मेन्द्र बिक्रम नेम्बाङ, धर्मेन्द्र नेम्बाङलाई यो सङ्ग्रहका लागि विशेष शुभकामना र बधाई भन्दै उहाँको कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। फिलिङ्सकै कुरा, फिलिङ्सकै कुरा। प्रिय सोल्टिनी, बिना कारण सधैँ आइरहने याद, अनधिकृत रूपमा झम्टिरहने याद त्यसरी नै आइपुगेको छ आज। भावनामा छु म, जस्तो कि पुरा भावमा, जस्तो कि बगिरहेको नदी छ। हेरिरहेको छु म, कुदिरहेको तिमी छौ। खालि निर्दोष छौ तिमी, खालि निर्दोष छौ तिमी, निर्दोषको पहाड बोकेको छौ। निर्दोष भन्नु, निर्दोष भन्नु नै त तिमी हौ। तिमी भन्नु त कविता भइगयो। नदी भन्नु नै त तिमी हौ, प्रवाह भन्नु नै त तिमी हौ। अनि भन्दैछौ कि, अनि भन्दैछौ कि यो नदीको मुहानतिर यात्रा गरौँ है। लाग्छ पछि पछि दगुर्दैछु म, ओह्रालो कुद्दैछ नदी, हामी कुद्दैछौँ उकालो। विचारहरूले पनि जीवनलाई कति बोझिलो पार्छ। विचार एकछिन थन्क्याएर हामी उन्मुक्त बनेका छौँ। भावना बिना कविता बन्दैन, भावना बिना कविता बन्दैन। भावना बिनाको जीवन कति कति रुखो, भावना बिनाको सहर कति सुक्खा होला। आइपरेका भावहरूलाई खेलाउँदैछु, भत्काउँदै भावले अवरोध असम्भवलाई। भावहरूको पानी, भावहरूको पानी पनि बढ्दै जान्छ। खोल्सा खोला नदी, खोल्सा खोला नदी हुँदैको पोखरी बढ्दै जान्छ। हामी अलि माथि डाँडामा उक्लिँदैछौँ। सिङ्गो पृथ्वी, सिङ्गो पृथ्वी पोखरीमा परिणत हुँदैछ। संसार डुब्दै गइरहेको छ। जीवित, जीवित तिमी र म, जीवित तिमी र म चरा भएर यो आकाशभरि उडिरहेका छौँ। जीवित तिमी र म चरा भएर यो आकाशभरि उडिरहेका छौँ। प्रिय सोल्टिनी, प्रिय सोल्टिनी, तिमीलाई कहिलेकाहीँ यस्तो फिल हुँदैन? प्रिय सोल्टिनी, तिमीलाई कहिलेकाहीँ यस्तो फिल हुँदैन? छातीभित्र कता कता कसरी दुखे जस्तो हुँदैन? भावनाको बाढीले बगाए जस्तो, अकारण सम्झनाले सधैँ खेदिरहँदैन? कि मलाई मात्रै यस्तो भइरहन्छ? कुनै टापु पानीको मात्रा घटेर, कुनै टापु पानीको मात्रा घटेर बिसाउने ठाउँ पो बन्यो कि भनेर खोजिरहेका छौँ। मानौ, मानौ हामी लेपमुहाङले उडाएका चराहरू, मानौ हामी लेपमुहाङले उडाएका चराहरू महाप्रलय उत्तर, महा महा महाप्रलय उत्तर मानव जातिको अवतरणका लागि ठाउँ खोजिँदैछौँ। महा महाजल प्रलय उत्तर मानव जातिकै अवतरणका लागि ठाउँ खोजिँदैछौँ। धन्यवाद।
धन्यवाद बच्चु।